Hi everyone, welcome to my YouTube channel TBL Magar. यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल टिबिएल मगरमा धेरैभन्दा धेरै स्वागत छ, नमस्ते जोले छ। म चाहिँ अहिले साउदी अरब रियादबाट। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला पक्कै पनि हैन। अनि हजुरहरू के गर्दै हुनुहुन्छ नि, हजुरहरू कतिको हेर्नुहुन्छ नि मेरो भिडियो? यदि मेरो भिडियो हेर्नुभएको छैन भने प्लिज मेरो भिडियोलाई हेरिदिनु होला। धेरैभन्दा धेरै माया, साथ, सपोर्ट, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो एउटा सानो युट्युब च्यानल छ हैन, हेला चाहिँ नगरिदिनु होला भन्न चाहन्छु हैन। धेरै सङ्घर्ष गर्नुपर्छ र पो माथि पुग्न सकिन्छ हैन। एकैचोटि माथि चाहिँ पुग्न कहिले पनि सकिँदैन। मेरो एउटा सानो च्यानल छ र खासै भिडियो पनि त्यति राम्रो बनाउनु त आउँदैन हैन। यसो हल्का फल्का भिडियोहरू बनाएर मैले हप्ताको एक दिन बिहिबारको दिन चाहिँ मैले अपलोड गर्ने गरेको छु। परदेशको ठाउँमा डेली भिडियो चाहिँ अपलोड गर्न नसकिने रहेछ हैन, किनभने अब हामीले काममा पनि फोकस दिनु पर्यो, काम पनि गर्नु पर्यो हैन। त्यही भएको कारणले गर्दाखेरि अलिकति टाइम मिलाउन पनि सकिन्न। ड्युटी पनि कहिले बिहानको हुन्छ, कहिले आफ्टरनुनको हुन्छ, कहिले इभिनिङको हुन्छ हैन। त्यस कारणले गर्दाखेरि मेरो युट्युब च्यानलमा चाहिँ स्पेसली हप्ताको एक दिन मात्रै आउँछ हैन। सबैजनाले हेरिदिनु होला, थोरै समय लगाएर भए पनि। यदि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल टिबिएल मगरलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु हैन। आज चाहिँ म हजुरको माझ थोरै मेरो बाल्यकालको कुरा गर्न चाहिए हैन। मैले बाल्यकालमा चाहिँ म सानो छँदाखेरि मलाई पढ्न मन चाहिँ नलाग्ने, यो कुरा चाहिँ अझै पनि सम्झिरहेको छु हैन। अहिले चाहिँ कस्तो के लाग्छ भने पढ्न पाए हुन्थ्यो कि हैन, अहिले कहाँसम्म पुगिन्थ्यो होला जस्तो लाग्छ कि। राम्रोसँगले पढेर हैन, धेरै पढ्नु पाएको भएदेखि नेपालमै आफ्नै फ्यामिली परिवारसँग चाहिँ बसेर सानोतिनो जागिर भए पनि हैन, जागिर खाएर भए पनि नेपालमै रहन्थ्यो होला जस्तो लाग्छ हैन। पढ्न भनेको मलाई मनै नलाग्ने कि, स्कुल जान मन नलाग्ने, किन किन म पढ्न मेरो बाबाले चाहिँ हैन सिस्नुले झम्का झ्याम सिस्नुले हान्थ्यो कि त्यतिखेर। कस्तो एक हिसाबले हाँस पनि उठ्छ हैन त्यो सम्झिँदाखेरि, एक हिसाबले दुःख पनि लाग्छ हैन नपढेको कारणले गर्दाखेरि पनि। सिस्नुले चाहिँ हान्नुहुन्थ्यो झ्याम्का झ्याम त किन पढ्नु गएनस् किन भनेर चाहिँ हैन। अब के गर्ने, पढ्न मन नलाग्ने, स्कुल जा भन्थ्यो घरबाट हैन। अनि स्कुल त जान्थ्यो, स्कुलभित्र त जानै मन नलाग्ने क्या, सकेसम्म बाहिरबाट चाहिँ फर्किनु पाए हुन्थ्यो जस्तो पनि हुने। कहिलेकाहीँ म प्रायः आधी बाटोबाटै फर्किन्थेँ कि, त्यस्तो पनि गर्थ्यो हैन। तर मेन भनेको कुरो पढ्नुपर्ने रहेछ, पढाइ रहेछ जे पनि हैन, पुरा लेखाइ नै रहेछ हैन। त्यो एउटा कुरा हो बाल्यकालको हैन। अनि कति चिउरी टिपेर खान्थ्यौँ हामी हैन, चिउरीको टुप्पा टुप्पा पुग्थ्यो। कहिले हामी पढ्दा पढ्दै पनि हामी बर टिप्न पनि जान्थ्यौँ। हामी पढेकाले स्कुलै तलतिर बर पिपल छ क्या, हामी कहिलेकाहीँ हैन छुट्टी बेलामा त्यहाँ गएर बर टिपेर खाने गर्थ्यौँ। बर भयो, तित्री भयो, अनि त्यसमा चाहिँ त्यो धयारेको फुल भन्छ हैन, फुलबाट त्यो रस कस्तो गुलियो रस पनि आउँछ हैन, त्यो रस पनि खाएँ हैन। यो कुराहरू एकदम याद आउँछ क्या मलाई हैन, यो सानो बाल्यकालको कुराहरू हैन। जालमाको रुखमा चढिन्थ्यो, जालमाको रुखमा गएर चाहिँ जालमा टिपेर खाइन्थ्यो। अनि कहिलेकाहीँ त त्यो जालमाबाट पनि झरिन्थ्यो क्या, कति लड्यो कति लड्यो हैन। धन्नै अब बाँच्नुपर्ने दिन रहेछ, भगवान्ले पनि बचायो हैन मलाई। नभए म बेलैमै माथि पुग्ने मान्छे हो, किनभने कति लड्यो लड्यो क्या यो सानोमा त, दुःख पनि कति गरे गरे हैन, दुःखको त कुरै नगरे। सुखको दिन भन्ने कुरो कहिले पनि आएन। सानैबाट दुःखमा हुर्केको छोरा हैन। मेरो बाबाआमाले पनि एकदमै दुःख गरेर हैन, सङ्घर्ष गरेर त्यतिखेर खाइ नखाइ भोकै भएर पनि भारी बोकेर भए पनि जोस हामीलाई पढाउँथ्यो हैन। अब आफ्नो कमाइ पात नहुँदा पनि हैन, अर्काकोबाट बनीबट्टा गर्ने, कहिले किनेर ल्याउने हैन, त्यस्तो सम्म गरेर भए पनि जोस यहाँसम्म ल्याइ पुर्याइदियो हैन। सम्झिन चाहन्छु म हैन मेरो जन्म दिने बाबुआमालाई, जे जस्तो भए पनि हैन, आफ्नो जन्म दिने बाबुआमा भनेको बाबुआमै हो। तर एकदम सङ्घर्ष गरेर दुःख गरेर धेरै दुःखमा हुर्केको हो हाम्रो बाबा मम्मी पनि हैन, धेरै दुःखमा हुर्केको मान्छेहरू। र अहिले चाहिँ अलिकता सुख पाएको छ, किनभने हामी सबै छोराछोरीहरू जति सबै परदेश लागेर अलि पैसा कमाउने अनि दिने बेलामा हेर्ने गर्दाखेरि अहिले चाहिँ बाबाआमालाई चाहिँ एकदम हामीले चाहिँ दुःखमा राखेका छैन, सुखमै छ होइन, राम्रै छ, त्यही हो एउटा खुसीको कुरा होइन। तर मैले चाहिँ भनौँ न दुःख यति गरेँ कि यति गरेँ कि होइन, अहिलेसम्म सुखको दिन चाहिँ आएको छैन। आउला सुखको दिन पनि होइन, त्यो भन्न सकिँदैन होइन। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष धेरै गरियो, धेरै कष्ट गरियो, धेरै कष्ट दुःख पिर भोग तिर्खा सबै चाहिँ भोगेरसम्म आइपुग्यो। एक मनले त खुसी पनि लाग्छ होइन, एक मनले दुःख पनि लाग्छ सम्झिँदाखेरि होइन। के गर्ने अब, आफ्नो बाबा मम्मीहरू धनी परिवारबाट हुर्के भए आफू पनि नेपालमा बसेर होइन केही गर्न सकिन्थ्यो यसो भनौँ न होइन। तर गरिब परिवारबाट हुर्केपछि होइन दुःख चाहिँ पाउने नै रहेछ, दुःख पाएकै हो होइन। धेरै धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको छु। मेरो बाबा मम्मीलाई चाहिँ एकदम यो भिडियो मार्फत सम्झिन चाहन्छु होइन, उहाँहरू भगवान् हुनुहुन्छ मेरो लागि, म एकदम सम्झिरहेको छु। हजुरको आशीर्वादले अहिलेसम्म म यहाँसम्म आइपुगेको छु होइन। जे जस्तो भए पनि दुःख सुख गरेर भए पनि यहाँसम्म पुर्याइदिनु भएको छ होइन, एकदम खुसी लाग्छ। र जति पनि मेरो आफन्तजन लगायत सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो भिडियो मार्फत सबैजनाले मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु होइन। सबैजनाले साथ दिनु होला। अहिले चाहिँ बाई बाई।